नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, सरकारले कोरोना भाइरसको नियन्त्रणका लागि लामो समय लकडाउन निषेधाज्ञा गरौँ। अहिले व्यवसायीहरूको चौतर्फी विरोधका कारण उपत्यकाभित्र नाका र निषेधाज्ञालाई पूर्ण रूपमा खुकुलो बनाएको छ। उपत्यकाभित्र कोरोना सङ्क्रमणको उच्च जोखिम छ। उपत्यकाभित्रका स्थानीय तहहरूको कोरोना नियन्त्रणका लागि पहल कदमी, प्रयास र तयारी र विकासमा केन्द्रित रहेर संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 का अध्यक्ष रमेश अर्याललाई। स्वागत छ तपाईँको कार्यक्रममा।
धन्यवाद।
अहिले लकडाउन निषेधाज्ञा केही छैन, पूर्ण रूपमा खुकुलो भएको छ। उपत्यकाभित्री नाकाहरू पनि पूर्ण रूपमा सहज भएका छन्। स्थानीय तहहरूको तयारी कस्तो छ अध्यक्ष उपत्यकाभित्र?
जुन अब चैत 11 गतेदेखि विश्वव्यापी रूपमा कोरोना भाइरसले आक्रान्त बनाइराखेको थियो र दिनानुदिन यो सङ्क्रमितको सङ्ख्या बढिराखेको अवस्था थियो र अहिले पनि उपत्यका जुन 3 जिल्लामा त्यति नै रूपमा बढिराखेको छ। तर पनि आजदेखि, आज असोज 1 गतेदेखि सबै रूपमा खुकुलो बनाएर काम गर्ने भनेर जुन अहिले सरकारले नीति अवलम्बन गरेको छ, यसलाई अब स्थानीय तहले पनि त्यही अनुसार फलोअप गर्दछ र व्यवसायीहरू लगायत अब सबैजना अहिलेको अवस्थामा पूर्ण रूपमा अलिकति मारमा परेकै अवस्था छ। किन भन्दाखेरि कतिको रोजीरोटी गुमेको अवस्था छ। यसमा हामीले स्थानीय तहले गर्न सक्ने सम्म सबै रूपले गरेका थियौँ र जुन त्यो कोभिड-19 मा चैत 11 गते पश्चात नगरपालिकाले यो देशैभरि राहतका वितरणहरू कार्यक्रम गरे। किन भन्दा विशेष गरेर म हाम्रो नगरपालिकाको गोकर्णेश्वर नगरपालिकाको कुरामा सन्दर्भमा भन्नुपर्दाखेरि 6 नम्बर चाहिँ अत्याधिक रूपमा मजदुर, असहाय, दैनिक ज्याला मजदुरी गरेर बस्ने मान्छेहरू अत्याधिक भएको कारणले
न्यून आएर विपन्न परिवारहरूको बसोबास बढी छ,
विपन्न एकदमै। अब जनसङ्ख्याको हिसाबले पनि गोकर्णेश्वर नगरपालिकामा सबभन्दा बढी जनसङ्ख्या भएको, भोटर्स भएको भनेको 6 नम्बरै हो। त्यो 6 नम्बरमा हामीले धेरै राहतका प्याकेजहरू लिएर आयौँ, नगरपालिकाले पनि लिएर आयो र मैले स्पेसल्ली भन्नुपर्दा दाताहरू खोजेर भए पनि उहाँहरूलाई सम्म पुर्याउने काम गरेको छु। त्यो हिसाबले अहिले पनि हिजो अस्तिसम्म पनि अहिले अब उहाँहरूले काम गर्ने अवस्थाभन्दा पनि काम नपाएर चाहिँ अहिले पनि छटपटाइराख्नु भएको छ र उहाँहरूले मलाई पटक पटक फोन गर्नुहुन्छ र मैले पनि दाताहरूलाई गुहारेर भए पनि उहाँहरूलाई साम्य बनाएको अवस्था छ र उहाँहरूको घर घरमा पुगेर राहतहरू वितरण गरिराखेको छ।
छटपटाइरहनु पर्ने अवस्था छ।
हिजो 3 दिन अगाडि पनि मैले गरेको थिएँ। अब विगतमा पनि हामी यसरी गर्दै जान्छौँ। किन भन्दाखेरि अब काम छैन भनेपछि त उहाँहरूलाई रोजीरोटीको व्यवस्था त हामीले गरिदिनुपर्छ।
तपाईँहरूको पहल कदमी प्रशंसायोग्य छ, त्यो सबै नागरिकहरूले बुझ्नु भएको छ। तर पनि सङ्क्रमितहरू दिन प्रतिदिन थपिरहेका छन्। निषेधाज्ञा, लकडाउन थपिरहेको छ, सटडाउन, लकडाउन, निषेधाज्ञा, विभिन्न परिवर्तित नामहरू आए, तर सङ्क्रमितहरूको सङ्ख्या वृद्धि हुँदै वृद्धि हुँदै गयो। यो चाहिँ कारण के हो? उपत्यकाभित्र यसरी बढ्नुको कारण चाहिँ के रहेछ
अब यो सन्दर्भमा जुन चैतमा लकडाउन भइसके पश्चात एकदम धेरै मान्छेहरू आफ्नो जिल्ला जाने क्रम बढ्यो र त्यो बेलामा विदेशबाट आएको मान्छेहरू के कति छ, उहाँहरूले नै सङ्क्रमण ल्याएको भनेर जुन एउटा हौवा नै फैलाएको थियो। अनि त्यहाँबाट विदेशबाट आएको मान्छेहरूलाई हामीले डाटा सङ्कलन गरेर उहाँहरूलाई टेस्टिङ गर्ने कामदेखि लिएर सबै गऱ्यौँ। तत्पश्चात उहाँहरू जो मान्छेहरू गाउँ जानुभएको थियो उहाँहरू फर्किसके पश्चात उहाँहरूले जुन घरमा आफू नै बसेको डेरामा आएर बसिसकेपछि उहाँहरूले नै सङ्क्रमण बढी मात्रामा ल्याउनु भयो। त्यो समुदाय स्तरमा पनि अहिले त गइसकेको भने पनि हुन्छ। मेरो ओडामा 80-90 जना 90 जनाको ठ्याक्कै पुगिसकेको अवस्था छ अहिले।
अहिले? हजुर,
तर सङ्क्रमित भएर 90 जना पुगे तापनि अहिले उहाँहरू रिकभर भएर 55 जना, 55-60 जनाभन्दा बढी रिकभर भएर घरमा आएर एकदम फिट एन्ड फाइन हुनुहुन्छ उहाँहरू। त्यो हिसाबले जुन अब एउटा घरमा भाडामा बस्दाखेरि 5 तले घर 4 तले घरमा 25 जना 30 जनासम्म भाडामा बसिएको देखियो। त्यहाँ 2 जनालाई मात्रै पोजिटिभ सङ्क्रमित भएको उसमा उहाँहरू सबैतिर एउटा आफूले सङ्क्रमण अरूलाई पनि सारेको अवस्था देखियो र हामीले सबैलाई टेस्टिङ गऱ्यौँ। PCR गर्दाखेरि उहाँहरूको पनि धेरै मान्छेको त्यसरी आइराखेको सङ्क्रमित भएको अवस्था छ। अब एउटा कुरा म यहाँलाई भन्छु, यो हिजोको मात्रै कुरा, केही दिन अगाडि एकजना 75 वर्षको आमा बिरामी भएर उहाँलाई ओम हस्पिटलमा राखिएको थियो। उहाँको हिजो निधन भयो र उहाँलाई कोरोना पोजिटिभ देखिसकेको थियो। त्यो कोरोना पोजिटिभ देखिसकेपछि अब परिवारहरू पनि उहाँ हस्पिटल जाने अवस्था भएन र अस्ति गएको आइतबार मैले उहाँको 9 जना परिवारलाई PCR गर्नको लागि नगरपालिकाले हाम्रो स्वास्थ्य केन्द्रमा जुन नगरपालिकाले तोकेको स्थानमा लगेर उहाँहरूलाई PCR गराइयो। त्यो गर्दा गर्दै हिजो नै रिजल्ट आयो। उहाँको श्रीमान 82 वर्षको हुनुहुन्छ, उहाँलाई पनि पोजिटिभ देखियो। उहाँको नाति 32 वर्षको रहेछ, उहाँलाई पनि पोजिटिभ देखियो। उहाँको छोरालाई पनि पोजिटिभ देखियो। भनेपछि उहाँको 3 पुस्तेलाई नै पोजिटिभ देखिएको अवस्था छ। यो हिसाबले अब समुदायमा त गइसक्यो, किन भन्दा उहाँ त अब गाई।
तर स्थानीय तहको तयारी भएन, स्थानीय तहहरू तयारी बिनै हामी तयारीमा छौँ भनेर चाहिँ गलत भ्रम छरेर बसे भन्ने नागरिकको गुनासो छ नि। तयारी नभएका कारण तीव्र रूपमा तपाईँको कोरोना भाइरस चाहिँ फैलियो भन्ने छ।
अब यो सवालमा चाहिँ कस्तो भने कोरोना जुन मान्छेलाई अब स्थानीय तहले हाम्रै गोकर्णेश्वर नगरपालिकाले भनौँ न आइतबार त हाम्रो नित्य नै हुन्छ, आज पनि छ, आइतबार पनि हुन्छ, कुनै बुधबार पनि हुन्छ, बिहिबार पनि गरेका छौँ। किन भन्दा त्यहाँ कति सङ्क्रमित सङ्ख्या हुन्छ, सङ्क्रमित सङ्ख्या 20 जना 30 जना एकैचोटि भ्वात्तै आयो भने त्यसको परिवारको सबैलाई समेट्नु पऱ्यो नि त, नत्र फेरि अरूलाई पनि समेट्न सक्छ भनेर हामीले सबैलाई समेटेको छ, एकदम व्यवस्थित रूपले गरेका छौँ। अब हाम्रो मेयर साहबले त्यही अनुसार अगाडि बढाउनु भएको छ, नगरपालिका ह्यान्डल गर्नुभएको छ, उहाँको नेतृत्व अहिलेसम्म एकदम राम्रो छ। र आइसोलेसनको सम्बन्धमा पनि गोकर्णेश्वर नगरपालिकामा पर्ने नेपाल मेडिकल कलेजमा आइसोलेसनको व्यवस्था गरेको छ र हालसालै हाम्रो शहीद पार्कमा पनि आइसोलेसनको व्यवस्था गरेको छ र त्यहाँ पनि मान्छे बस्न सुरु गरिसकेको छ। यो हिसाबले अब अलिकति भएन, गर्न सकेन भनेर भन्ने चाहिँ मलाई अलिक त्यति लाग्दैन।
तर निषेधाज्ञा, लकडाउन, सटडाउन विभिन्न रूप परिवर्तन भए यिनीहरूको प्रभावकारिता देखिएन नि यो सङ्क्रमितको सङ्ख्या वृद्धि भएको हिसाबले चाहिँ।
अब त्यो त एकदम हो, किन भन्दाखेरि हामीले जुन अब लकडाउन पनि गऱ्यौँ, सटडाउन पनि भयो, तर जुन बेला हामी लकडाउन भएको थियो त्यो बेलामा दिनको 100-200 समष्टिगत देशमै भरि नै 200-300 मान्छे सङ्क्रमित हुन्थ्यो भने अहिले त 1200 1400 समेत आइराखेको अवस्था छ र उपत्यका त अहिले केन्द्रबिन्दु नै भएको छ। उपत्यकामा अहिले दैनिक रूपमा 400 500 400 मान्छे 500 मान्छे भइसक्यो। उपत्यकामा मात्र 10,000 को सङ्ख्यामा सङ्क्रमित भइसकेका छन्। हुन त सङ्क्रमित भए तापनि रिकभर भएर पनि घर गएर राम्रो भएको अवस्था पनि छ उहाँहरूको। अब हामीले त्यो सङ्क्रमित मात्रै हेर्छौँ, अहिले 55,000 पुग्यो भनेर मात्रै हुँदैन, त्यहाँ रिकभर भएर घर गएको पनि सङ्ख्या हेर्नु पऱ्यो नि
अहिले त उपत्यका त सङ्क्रमणको उच्च जोखिममा छ, उपत्यका अहिले खुकुलो बनाइएको पनि छ।
एकदम।
वडा स्तरबाट नियन्त्रणका लागि, सतर्कताका लागि, कोरोना भाइरसको रोकथामका लागि के कस्तो पहल कदमी भइरहेको छ अध्यक्ष?
अब जुन मैले अहिले यहाँ भने हाम्रो वडामा 80-90 जनाको हाराहारी पुगिसकेको अवस्था छ, 55 जना रिकभर भइसकेर घर जानुभएको छ। यसको सबभन्दा ठुलो भनेको कुरा भनेको आत्मबल पनि रहेछ। अब कसैलाई आत्मबल मैले चाहिँ अब किन भन्दाखेरि कतिपय जो मान्छे सङ्क्रमित हुनुभएको छ, म उहाँहरूको घरमा गएर उहाँहरूलाई एउटा सान्त्वना, एउटा मोटिभेसन मैले पनि गरेको छु।
सबैभन्दा ठुलो औषधि आत्मबल,
किन भन्दा यो सबैलाई एउटा हामीले उहाँहरूलाई एउटा सान्त्वना दिएर अलिकति राम्रो सुझाव अथवा मोटिभेसन गऱ्यौँ भने उहाँहरूको पनि अलिकति आत्मबल बढ्दो रहेछ। यो भनेको कोरोना भाइरस भनेको अब यसलाई हामीले नर्मल्ली रूपमा लिनुपर्छ। मुख्य कुरा त मुख बार्ने, अब भनौँ यसका उपायहरू छन् होइन। 14 दिनसम्म क्वारेन्टाइनमा बसेर आफ्नो नियममा बसेर खानपानमा व्यवस्थित गरेर गयो भने पक्कै पनि सबैजना राम्रै भएको देखिएको छ। र
व्यक्ति सचेत हुनुपर्छ पहिलो प्राथमिकता
एकदम अब कस्तो हुन्छ भने आफू नै पहिला सचेत हुने हो।
हो।
मैले गर्दाखेरि अर्कोलाई हानि नोक्सानी हुन्छ भने त्यो हानि नोक्सानी गर्नुपट्टि लाग्नु हुँदैन। म आफू बच्ने र मैले अरूलाई बचाउने, त्यसरी हामी गयौँ भने हामी सबैजना सेफ हुन्छौँ। र मलाई सङ्क्रमित भएको छ, म तँलाई अँगालो मारिदिन्छु, हात मिलाउँछु, ऊ सारिदिन्छु भने यस्तो हिसाबले पनि त्यस्तो पनि देखियो।
अब यो सरकारको तयारी चाहिँ कस्तो छ? चाहिँ उपत्यकाभित्र सङ्क्रमणको उच्च जोखिम छ, तर वडा स्तरबाट तपाईँको कोरोना रोकथामका लागि तयारी के छ तपाईँहरूको? अब
हामीले अब तपाईँको कोरोनाको जुन रोकथामको सवालमा हामीले आइसोलेसन बनाएको छौँ। हामीले उहाँहरूलाई सङ्क्रमित सङ्ख्या नबढोस् भनेर जो घरको जसको घरमा सङ्क्रमित भएको छ उहाँहरूलाई त्यो घरको परिवारलाई नै तुरुन्त तुरुन्त हामीले टेस्टिङ गरिराखेको छौँ। किन भन्दा त्यसले गर्दाखेरि अरू चाहिँ सङ्क्रमित नहोस् भनेर। र हामीले उहाँहरूलाई घर घरमा गएर तपाईँहरू यसरी सेफ भएर बस्नुहोस्, तपाईँहरूलाई केही हुँदैन, तपाईँहरूको एउटा तपाईँले गर्दा अर्कालाई सर्न सक्छ भन्ने हिसाबले हामीलाई उहाँहरूलाई मोटिभेसन गरेका छौँ। र अब जुन सङ्क्रमित भएको अवस्थामा हामीले जुन अब कसै केही पनि छैन, अब एउटा जस्तै उदाहरणको लागि एउटा घर कोठा लिएर बसेको मान्छे, त्यस्तो मान्छे एउटा व्यक्ति अथवा 4जना परिवारमा एउटा मान्छेलाई पोजिटिभ देखियो भने अब उसको त बस्ने ठाउँ छैन, त्यस्तो व्यक्तिलाई हामीले आइसोलेसनमा लगेर राखेको छ। त्यो पनि एउटा व्यवस्थित गरिएको हो नि त। र जेसुकै गर भनेर भनिदिएको भए त उसले त सबै गाउँलाई नै ध्वस्त हुनेछ।
अहिले त गोकर्णेश्वर नगरपालिकामा जनसङ्ख्याको हिसाबमा सबैभन्दा ठुलो वडा नम्बर 6 तपाईँको वडा पर्छ।
हजुर हजुर।
तपाईँले नियन्त्रणका लागि गरिरहेको पहल कदमीले भ्याउँछ यो? अहिले चाहिँ त के तपाईँहरू सक्षम हुनुहुन्छ? नागरिक विश्वस्त भयो हुन्छ के छ?
अब यो कस्तो हुन्छ भने अहिलेसम्म विश्वस्त भएर नै उहाँहरू जो मान्छे सङ्क्रमित हुनुभएको व्यक्तिहरू हुनुहुन्छ, उहाँले मलाई फोन गरेर अब मलाई यस्तो भयो, मैले यस्तो भनौँ न, अब म अनि मैले उहाँहरूलाई भनौँ तपाईँ घरमा बस्दा सुरक्षित सम्झिनुहुन्छ कि आइसोलेसनमा जानुहुन्छ त भन्दाखेरि म होम आइसोलेसनै बस्छु, घरमा नै सुरक्षित छु, तपाईँले अब मलाई केही अप्ठ्यारो सप्ठ्यारो पर्दा म तपाईँलाई कल गर्छु, कल चाहिँ उठाइदिनु भनेर उहाँहरूले मलाई नै सब भनिराख्नु भएको छ। र मैले उहाँहरूलाई 2-3 दिनमा म मेरो उहाँहरूसँग कुरा हुन्छ, उहाँहरूले पनि मलाई राम्रोसँग कुरा सोध्नुहुन्छ, मलाई यस्तो भएको छ, तपाईँलाई अप्ठ्यारो पऱ्यो भने त्यहाँ हामीले एम्बुलेन्स जुन कोभिडको लागेको व्यक्तिहरूलाई मात्रै बोक्ने एम्बुलेन्स पनि गोकर्णेश्वर नगरपालिकामा छ, उहाँहरूलाई अप्ठ्यारो पऱ्यो भने कुन हस्पिटल लाने के गर्ने भनेर हामीले भन्छौँ उहाँहरूलाई। उहाँले हामीलाई जानकारी गराएपछि हामीले तुरन्त एम्बुलेन्स पुरा पठाएर त्यो व्यक्तिलाई सम्बन्धित हस्पिटलमा लानुपर्छ कि कहाँ लानुपर्छ हामीले त्यसरी पनि गरिराखेको अवस्था छ।
गोकर्णेश्वर समग्र नगरपालिकाले पूर्व तयारीका लागि बृहत रूपमा लागि परिरहेको छ।
एकदम।
ठिक छ, तपाईँसँग म फेरि आउँछु। दर्शकवृन्द, अहिलेका लागि पनि छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
अब हामी निर्वाचनतिर जाउँ। निर्वाचित भएर आउँदै गर्दा तपाईँहरूले घोषणापत्रमा महत्त्वपूर्ण बुँदा लिएर आउनुभएको थियो। नागरिकहरू त्यसमा तपाईँहरूले गर्ने एजेन्डा लिएर आएपछि अब मैले यस जनप्रतिनिधिलाई जिताएपछि यति मुहार फेर्छ हाम्रो वडामा, मैले दिनुपर्छ भन्ने खालको किसिमको आशा थियो नागरिकमा। त्यो आशा अहिले निराशामा बदलिएको छ नागरिकहरूले भन्नुहुन्छ। हाम्रो गोकर्णेश्वर वडा नम्बर 6 मा के कति परिवर्तन गर्नुभएको थियो?
अब जुन यो कुरा भन्नुभयो यसमा म पटक्कै सहमत छैन। किन भन्दाखेरि हामी निर्वाचित भएर आइसकेपछि हाम्रो ओडामा भएका बाटाघाटा, अब बाटोको भन्नुपर्दा म मेन सडक हाम्रो जुन चाबेल साँखुको सडक थियो त्यो केन्द्रीय सरकार अन्तर्गत परेको थियो र त्यसमा हामीले स्थानीय तहले केही गर्न सक्ने अवस्था थिएन। तर पनि अब बाटो सबै कुरा पिच भइसक्यो। अहिले त्यही बाटो सुन्दरीजल साँखुको सुन्दरीजल जोरपाटीको छ र त्यो बाटो अहिले दुरावस्थामा छ र दुरावस्थामा थियो। अब निकट भविष्यमै त्यो बाटो पनि बन्ने क्रममा छ। किन आपसी अलिअलि विवादले गर्दाखेरि अब कति मिटर कायम गर्ने भन्ने त्यो अलिअलि आपसी विवादले गर्दाखेरि अब त्यो विवाद पनि टुङ्गिसक्यो। 2 महिनादेखि 3 महिना बिच त्यो पूर्ण रूपमा कालोपत्रे हुन्छ र त्यो त भइहाल्यो। र अब ओडाले के गर्यो भन्ने सवालमा हामीले भित्र जुन ओडाभित्र रहेका बाटाघाटाहरूलाई यहाँहरूले गएर हेर्न सक्नुहुनेछ। ठाउँ ठाउँमा पिच गरेका छौँ, कालोपत्रे के अरे ढलान गरेका छौँ। अब हुने सम्भव 4 फिट 3 फिट 5 फिटको बाटोमा ब्लक छापेका छौँ। अब ढलहरू त्यत्तिकै फेरेका छौँ। खानेपानीको व्यवस्था गरिराखेका छौँ र अहिले पनि निरन्तर रूपमा खानेपानी चलिराखेको छ। किन भन्दा खानेपानी कुनै जमानामा त्यो बोरिङ गर्दाखेरि 20 फिटमा पानी आउँथ्यो भने अहिले 100 फिटमा पनि पानी नआउने अवस्था छ।
तपाईँको वडामा समस्या थियो, विशेष गरी उपत्यकाभित्रै खानेपानीको समस्या, ढल व्यवस्थापन होइन, सडकको समस्या, स्तर उन्नति नभएको, यी विविध समस्या थिए। फोहोर मैला व्यवस्थापनको लागि समस्या, यी समस्याका लागि समाधानका लागि तपाईँहरूको पहल कदमी के रह्यो?
हामीले मैले भनिहालेँ अब जुन बाटोघाटोको तपाईँले गएर हेर्न सक्नुहुन्छ। अब एक दुई ठाउँमा बाँकी होला, नत्र पुरै रूपमा ब्लक ढलान कालोपत्रे भएको छ। र फोहोर मैलाको सवालमा पनि त्यो हामीले ठेकदार मार्फत फोहोर उठाइराखेको छ र अहिले उहाँहरूलाई पटक पटक आएर हामीले टोल टोलमा गएर तपाईँहरूको फोहोर कतिको उठिराखेको छ, त्यस्तो उठेन, त्यस्तो केही भयो भने हामीहरूलाई जानकारी गराउनुहोस् भनेर हामीले उहाँहरूलाई पनि भनिराखेको छ। र उहाँहरूले अहिलेसम्म फोहोर व्यवस्थित तरिकाले उठाउनु भएको छ। कतिपय ठाउँमा व्यवस्थित नभएको ठाउँमा हामीले नयाँ ठेकदारलाई राखेर हुन्छ कि भनेर पनि हामी लागि परेका छौँ र अहिलेसम्म त्यस्तो समस्या आएको जस्तो लाग्दैन। अब हुनसक्छ एक दुईजना मान्छेले भने पनि, तर सम्बन्धित ठाउँमा गएर हेर्दाखेरि यथार्थ कुरा देखिहाल्छ।
तपाईँका लागि वडा नम्बर 6 मा विकासका निम्ति चुनौती के छ अध्यक्ष?
अब त्यस्तो चुनौती त अहिलेसम्म खासै अब मैले बेहोरेको छुइनँ। मैले अब नागरिक आउनुहुन्छ, हाम्रा 6 नम्बर वडाका जनता आउँदाखेरि उहाँहरूले भनेअनुसार मैले काम गरेर गएको छु र यहाँहरूले हेर्न सक्नुहुन्छ आफूले उहाँहरूले भनेको ठाउँमा यो यस्तो गर्नु पर्यो, विकास निर्माणको काममा हामी विकास विरोधी होइन भनेर उहाँहरू पनि आउँछ। सम्भव छ हामी बाटो विस्तार गरेर पनि कालोपत्रे गरेको अवस्था छ। किन भन्दा राज्यले क्षतिपूर्ति त दिन सक्ने अवस्था छैन, मुआब्जा दिन सक्दैन भनेपछि हामी यति मिटर कायम गरौँ, ल यसो गर्दा के हुन्छ, आखिर मरेर लाने केही होइन भनेर 1 फिट 2 फिट 3 फिट हामीले त्यसरी छोडेर पनि हामीले कालोपत्र ढलान गरेको अवस्था छ। त्यो हिसाबले अहिलेसम्म मैले आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 को जनताले चाहिँ राम्रै भनेको अवस्था छ।
निर्वाचन ताका ल्याएका महत्त्वाकांक्षी बुँदाहरू अर्थात् तपाईँहरूले ल्याएका एजेन्डाहरू, घोषणापत्रमा उल्लेख गरेका बुँदाहरूमा कति प्रतिशत काम अगाडि बढाउनु भयो, कति प्रतिशत सकिए? तपाईँले घोषणापत्र लिएर आउनुभएको थियो, नागरिक समक्ष ती घोषणापत्र दिनुभएको थियो, हात हातमा पुगे, घर घरमा पुगे, कति प्रतिशत काम भयो अध्यक्ष?
अब त्यो प्रतिशत भन्दा पनि आवश्यकता के छ त्यो अनुसार काम गरेका छौँ हामीले। त्यहाँका जनताले के माग गरेका छन् त्यो जनताको माग अनुसार काम गर्ने हो। अब प्रतिशतको हिसाबले भन्नुपर्दा अब
होइन, सम्झ्यौँ न, दुई चारवटा बुँदाहरू तपाईँले समेट्नु भएको छ होला।
होइन, त्योभन्दा पनि कस्तो हुन्छ भने एउटा अलिकति दुर्गम गाउँपालिकाको र नगरपालिकाको र यहाँको बिल्कुल फरक छ। किन भन्दा हाम्रो यहाँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 मा हेर्ने हो भने धान रोप्ने ठाउँ पनि छैन हाम्रो वडामा छैन।
कृषिका लागि जमिन छैन।
अब कृषिको लागि जमिन छैन, हामीले बिउ वितरण, बिउ बिजन आदि इत्यादि वितरण गरिराखेका छौँ। त्यो किन त भन्दाखेरि कौशी खेतीलाई नै हामीले अहिले प्रमोट गरिराखेका छौँ। किन भन्दाखेरि अब अर्ग्यानिक खेतीको हिसाबले पनि कौशी खेतीमा त तपाईँको सबैको घरको माथि छत त खाली छ, त्यहाँ छतमा कोहीले गमलामा उ गरेर मलाई त अब यति हुन्छ उति हुन्छ भनेर उहाँहरूले नै भनिरहनु भएको छ। बिउ बिजन लिन आउँदाखेरि पनि उहाँहरू तपाईँहरूले दिएको बिउ बिजन एकदम राम्रो भयो,
तपाईँहरू नागरिकलाई कृषिमा आत्मनिर्भर बनाउनु भएको छ कौशी खेती मार्फत,
पूर्ण रूपमा त नभनौँ केही रूपमा गरेका छौँ। अब पूर्ण रूपमा त सम्भवै छैन नि। कौशीमा खेती गरेर त्यहाँ 7 जनाको परिवारलाई कौशीमा तरकारीहरू उब्जाएर त सम्भव छैन। तर पनि हप्ताको कमसेकम 7-8 दिन 9 दिन पुग्यो भने त त्यो पनि पुग्यो नि त, त्यो पनि एउटा उपलब्धि नै मान्नुपर्छ हामीले।
महिनाको 7-8 दिन।
त्यो पनि उपलब्धि मान्नुपर्छ हामीले। अब 30 दिनमा 30 दिनको त त्यो म ग्यारेन्टी लिन्न।
अब तपाईँहरूसँग अधिकार धेरै छ, भौतिक विकास निर्माणभन्दा पनि धेरै अधिकार लिएर आउनु भएको छ। अरू के के गर्नुभयो? स्वास्थ्य शिक्षाको परिवर्तन, विशेष गरी त शिक्षामा तपाईँको सामुदायिक र निजी विद्यालयबीचको ठुलो अन्तर थियो होइन? मान्छेहरूको चाहिँ एउटा बालबालिकालाई निजी विद्यालयतिर पढाउनुपर्छ भन्ने गलत बुझाइ पनि थियो, सामुदायिक विद्यालयलाई हेप्ने एउटा दृष्टिकोण थियो। स्थानीय सरकारलाई अधिकार दिएपछि, तपाईँहरूले सम्हालेपछि, तपाईँहरूसँग आएपछि, अधिकार आएपछि के परिवर्तन गर्नुभएको थियो?
अब गोकर्णेश्वर नगरपालिकामा हाम्रो 6 नम्बर वडामा 24वटा स्कुल छ
सामुदायिक विद्यालय, निजी विद्यालय
होइन, निजी विद्यालय 22वटा छ, 2टा सामुदायिक विद्यालय छ।
हो।
सामुदायिक विद्यालय एउटा चामुण्डा माध्यमिक विद्यालय, चामुण्डा उच्च माध्यमिक विद्यालय, जो कि हाम्रो गोकर्णेश्वर नगरपालिकाकै शानको रूपमा छ। किन भन्दा त्यो विद्यालयमा म पनि पढेको थिएँ र त्यो स्कुलमा पढ्नको लागि कसैलाई त्यहाँ गएर जाँच लिएर एकदमै टाइटसँग हामीले भर्ना गर्न सक्ने अवस्था छ। किन भन्दाखेरि 1200, 1400, 1500 भन्दा बढी विद्यार्थी छन्। राम्रो नभएको भए त त्यहाँ त्यसरी विद्यार्थी नै आउँदैन थियो होलान्। त्यस्तै खगेन्द्र नवजीवन माध्यमिक विद्यालय छ, त्यहाँको अध्यक्ष म आफै पनि हो अहिले, र त्यहाँ पनि त्यतिकै चाप छ। त्यो हिसाबले निजी विद्यालयमा र अहिले सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तरीयमा त्यति अन्तर पर्दैन। अब होला इङ्ग्लिस मिडियममा होला भने यतापट्टि त्यति नहोला।
तर विगतमा त समस्या थियो नि सामुदायिक विद्यालयमा, विगतको समस्यालाई अलिक गुणस्तरीय बनाउनु भएको छ, विगतको समस्यालाई अलिकति सुधार्नु भएको छ, शिक्षामा अलिक गुणस्तरीय भएको छ,
एकदम एकदम। अब हाम्रो नगरपालिकाले जुन अघिल्लो वर्ष शिक्षा पाठ्यक्रम नै आफैले निकालेको छ नेपालभरि,
स्थानीय पाठ्यक्रम सञ्चालन गर्नुभएको छ, पढाउनु भएको छ।
आफैले पाठ्यक्रम उत्पादन गरेर आफैले पढाएको छ त्यो अहिले। त्यो हिसाबले पनि नेपालमै पहिलो भनेर जुन हाम्रो मेयर साहबले नै भनिराख्नु भएको छ, हामीले पनि देखेका छौँ। त्यो एउटा शिक्षाको त गुणस्तरीय नै छ।
हाम्रो नगरपालिकाको। अब सामुदायिक विद्यालय मात्र नभए निजी विद्यालयमा पनि त्यत्तिकै छ, एउटा राम्रो गुणस्तरीय शिक्षा दिएको छ।
अब स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्यतिर कार्यक्रम कस्ता लिएर आउनुभयो?
अब स्वास्थ्यको चाहिँ हामीले धेरै उ गरेका छौँ, किन भन्दा एउटा सामाजिक उसमा यो लक्षित वर्गको भनेर हामीले बजेटै हुन्छ, त्यसमा चाहिँ महिलाहरूलाई बढी टार्गेट गरेर हामीहरू अगाडि बढेको हुन्छ। अब अघिल्लो वर्ष त महिलाहरूको यो पाठेघर आदि इत्यादिको क्यान्सरको विषयमा भक्तपुरको क्यान्सर हस्पिटलसँग सहकार्य गरेर शिविर सञ्चालन गरेर वडाभरिको सबैजना महिला दिदीबहिनीहरू आएर करिबन 300-400 जति महिलाहरू आएर चेक पनि गर्नुभएको थियो।
शिविर चलन सञ्चालन गर्नुभयो।
पछि अब हामी क्यान्सर हस्पिटललाई पनि एउटा समन्वय गरेका थियौँ। उहाँले अनि के भन्नुभयो भने यहाँ तपाईँहरू चेक गरे पनि तपाईँहरूको रिपोर्टको आधारमा हामी यो रिपोर्टलाई चाहिँ 50% डिस्काउन्ट गरेर भए पनि काम गरिदिन्छौँ भनेर पनि भन्नुभएको थियो। हामीले त्यो सबै रिपोर्टहरू दिदीबहिनीहरू आमा भाउजूहरूलाई दियौँ र उहाँहरूले त्यही अनुसार त्यहाँ ठाउँमा गएर कामहरू गर्नुभयो उहाँहरूको।
अब हाम्रो वडामा सम्भावना के छ?
अब वडामा सम्भावना भनेको त अब अलिअलि खानेपानीकोहरूको बाँकी नै छ, यो हामीले काम गर्न बाँकी छ, यो प्रतिबद्धता पनि हामीले गरेका थियौँ।
तपाईँले काम गर्न बाँकी,
अब हाम्रो समयावधिभित्र त्यो काम पनि सबै सम्पन्न हुन्छ। र अब मैले देखेको त अब आउने जो मान्छे त अब पश्चात आउने निर्वाचित भएर आउने जनप्रतिनिधिहरूलाई काम नै त्यस्तो खासै हुन्छ जस्तो मलाई लाग्दैन।
वडालाई समृद्ध बनाउने तपाईँको एक किसिमको सम्भावना त वडाभित्र होला नि। कसरी तपाईँको एउटा भिजन व्यावसायिक हिसाबले अगाडि लाने कि पर्यटकीय क्षेत्रलाई अलिकति नयाँ स्तर, नयाँ तरिकाले, नयाँ मेथडबाट लाने, के गर्नुभएको छ?
अब त्यो सवालमा चाहिँ कस्तो छ भने अब मैले अघि नै भने अब खाली जग्गा जुन अब नेपाल सरकारका जग्गाहरू हुन्छन्, प्रति जग्गा कम छन्, पर्यटकीय स्थल बनाउने जति बनाइयो सिद्धिसक्यो। त्यहाँ केन्द्रीय गुम्बा छ, तामाङ गुम्बा भनेर जुन भनिएको अवस्था छ। अब नेपाल भनौँ नेपालभरिको नै केन्द्रीय तामाङहरूको गुम्बा हो त्यो हो। यस्ता अब त्यो पनि हाम्रो सरकारी जग्गामै बनाउनु भएको छ, राम्रो छ। उहाँहरूले जुन अब आफ्नो धर्म संस्कार अनुसार हुन्छ, देशभरिका आफ्नो संस्कार अनुसार शहादत प्राप्त गर्दाखेरि त्यो गुम्बामा लगेर उहाँहरूले गर्नुहुन्छ। अब त्यस्तै अन्य पनि छन्, मठ मन्दिरहरू त्यतिकै छन्, सबै त्यो सार्वजनिक जग्गामै बनेको छ। त्यो भावनाले जग्गा नभएपछि चाहिँ अब पर्यटकीय स्थलहरू त्यस्तो खासै बन्ने सम्भावना देख्दिनँ म चाहिँ।
अब नागरिकले अपेक्षा गरेको र तपाईँले परिकल्पना गरे अनुसारको विकास र अब तपाईँले बाँकी तपाईँको कार्यकालमा गर्ने विकास के कस्तो हुनेछ?
अब त्यो चाहिँ कस्तो हुन्छ भने नागरिकहरूलाई मैले गर्न सक्ने सम्भावना भएका विकासहरू भनेको शिक्षा, स्वास्थ्य, खानेपानी, फोहोर मैला आदि इत्यादि सबै कुरा व्यवस्थित गरिदिने हाम्रो दायित्व हो। त्यो हाम्रो कार्यकालभित्र पक्कै रूपले हुन्छ। किन भन्दाखेरि अब खानेपानी हो, फोहोर मैला पनि व्यवस्थापन सिद्धिसकेको छ। किन भन्दाखेरि अब त्यस्तो अलिअलि काहीँ होला तर त्यस्तो कसैको उसमा छैन। अब त्यस्तो काहीँ फोहोर मैला फालेको छ, त्यो गरेको छ भने हामीले त्यो तुरुन्तै फोहोर मैलाका मान्छेहरूलाई बोलाएर उठाएर त्यो व्यवस्थापन गर्ने गरिराखेका छौँ र त्यो निरन्तर रूपमा रहन्छ। र अब अरू कुरा त त्यस्तो खासै छ जस्तो मलाई लाग्दैन।
तपाईँको कार्यकालभित्र स्मार्ट वडा बनाउन सफल हुनुहुन्छ तपाईँ? सुविधा सम्पन्न।
अब त्यो सवालमा चाहिँ कस्तो हुन्छ भने स्मार्ट भनेर म ठ्याक्कै भन्न किन सक्दिनँ भनेदेखि अब आजभन्दा 20 वर्ष अगाडि नै त्यहाँ अव्यवस्थित बस्तीहरू बसिसकेको छ। किन भन्दाखेरि त्यो बेलामा बस्दाखेरि नै बाटाघाटा साना छन्, ढल अव्यवस्थित तरिकाले हालिएको थियो, घना बस्ती छ। अब त्यो घना बस्तीमा त हामीले के गर्ने? अब यो प्लानिङ गरेर यहाँ 20 फिट बाटो लान्छु, यसो गर्छु, यसो नहुने कुरा नसक्ने कुरा म त हुँदैन नै भन्दैछु, सकिँदैन त्यो कुरा।
तपाईँको कार्यकालमा महत्त्वपूर्ण काम के के हुन्छन् अब बाँकी रहेको समयमा?
अब मेरो कार्यकालमा भनेको नागरिकले पाउने सुविधा, उहाँहरूलाई दैनिक दिनचर्या जुन अब खानेपानी, यो ढल आदि इत्यादि कुनै पनि समस्या नआउने बाचा म गर्दछु।
ठिक छ, कार्यक्रममा आइदिनु धन्यवाद।
धन्यवाद। यहाँहरूले मलाई जुन स्थानीय सरोकार जनसरोकारमा बोलाएर दुई शब्द बोल्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रममा काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 का अध्यक्ष रमेश अर्याल हुनुहुन्थ्यो। उहाँसँग कोरोना भाइरसको नियन्त्रणका लागि वडा स्तरबाट गरिने पहल कदमी र समग्र विकासमा केन्द्रित रहेर संवाद गरे। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।